हामी आज बिहानी सायद छोटो रूपमा प्रार्थना अनि अधिकारको सेकेन्ड पार्टलाई हेर्न लागेका छौँ। र तपाईँ जसको अस्ति छुटेको थियो, रेकर्डिङ पनि छुटेको थियो भने तपाईँलाई जानकारी होस्, हामीले बदल्ने वेदीको सिरिजलाई सकायौँ अनि प्रार्थना र अधिकारको विषयमा सिक्दैछौँ। अनि यो सिक्दै गर्दा तपाईँलाई मैले पटक पटक जानकारी गराएको छु। मैले एकजना प्रभुको दास अपोस्टल पावल इगुरिडुको how prayer works भन्ने किताबबाट के रेफरेन्स लिएको छु। अनि उहाँसँग मेरो व्यक्तिगत बातचित पनि भइरहेको छ प्रभुको अनुग्रहले। उहाँले पनि आफ्नो भोइस रेकर्डेड मेसेज मलाई पठाउन सुरु गर्नुभएको छ अनि म ती कुराबाट पनि धेरै आशिषित भइराखेको छु। भविष्यमा सायद उहाँ नाइजेरिया बेस्ड हुनुहुन्छ जस्तो लाग्यो। नाइजेरिया बेस्ड हो कि जस्तो लाग्यो, अलिकति मलाई जानकारी भएन। अनि उहाँको एउटा स्लोगन मलाई एकदमै मन परेको चाहिँ के हो भने, we will win the lost at any cost अरे क्या है। We will win the lost at any cost. Lost at any cost. हामी हराएकोहरूलाई कुनै पनि मूल्यमा जित्नेछौँ। So this is quite apostolic. We will win the lost at any cost. सबै भन्नुहोस् त, we will win the lost at any cost. कुनै मूल्य पनि चुकाउनु पर्यो भने पनि हामी हराएकोहरूलाई प्रभुमा बचाउनेछौँ भन्न खोजेको नि। र आज हामी उहाँले नै सिकाउनु भएको कुरालाई म मेरो अन्डरस्ट्यान्डिङमा है उहाँकोबाट के रेफरेन्स लिएर तपाईँसँग सेयर गर्दैछु। प्रार्थना गर्ने व्यक्तिको बोलीमा अधिकार हुन्छ। हामीले बोलिसकेपछि परमेश्वरले हाम्रो बोलीलाई कदर गर्नुहुन्छ है। हामीले अस्ति दोस्रो राजाबाट हेरेका थियौँ कि कसरी एकजना अगमवक्ताले बोलेको कुरा अर्को अगमवक्ताको जीवनमा पुरा भयो, जसलाई बाटोमा कसले मार्यो? सिंहले मार्यो। जबकि उसँग भएको गधालाई सिंहले छोएको पनि छैन, हैन? घटना हेर्दै गर्दा। तर पछि हामीले त्यसलाई कसरी हेऱ्यौँ फेरि दानियल, जसले हामी म्यान अफ प्रेयर पनि भन्छौँ, उसको जीवनलाई हेऱ्यो भने उसलाई श्राप लागेको छैन। सिंहको खोरभित्र हालिँदा पनि बाइबलले भन्छ सिंहको मुखलाई परमेश्वरका दूतहरूले के गर्यो? थुनिदियो अनि दानियल बाँचेको छ। किनकि दानियलले, मैले अस्ति एउटा स्टेटमेन्ट भनेको थिएँ, कतिलाई थाहा छ के थियो? Daniel ate carefully and lived prayerfully. Daniel ate, ATE ate, खायो भनेको नि है। Daniel ate, write it down. Daniel, यो इङ्ग्लिसमा मिठो सुन्छ र मैले इङ्ग्लिसमै भनेको। Daniel, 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 ATE ate. Devika, अब तिम्रो पनि नोटबुक बनाउने बेला आयो त, नोटबुक लिएर आउनु अब ल। डेनियल एट, ATE at भनेको चाहिँ खायो भनेको ल। इट भनेको खानु, एट भनेको खायो भनेको। डेनियल एट केयरफुल्ली अरे क्या, CAREFULLY, carefully. Dinesh छैन लेख्ने? डेनियल एट केयरफुल्ली, दिपेशले सकेको हो। Daniel ate carefully and lived, LIVED, lived. कसरी रे? How Misha, how? He ate carefully and lived prayerfully. PRAYERFULLY, prayerfully.
Elin, I mean, Iris, you wrote? Prayerfully. Prayer, F-U-L-L-Y, fully. नाकको फुल्ली होइन है, prayerfully. Okay. सबले पढाउँ त, 1 2 3। नेपालीमा के भन्छ यसलाई? दानियलले होसियारी साथ खायो अनि प्रार्थना साथ जियो। That's very important है। दानियलले खानुमा होस गरेकोले एक दिन सिंहले पनि खानुमा होस गर्यो। यो चाहिँ मैले खानु हुँदैन भनेर सिंहले पनि दानियललाई खायो। Because Daniel was the man of authority. उसले बोलेका कुरा, उसको कुरा सुन्न कसले पनि मन पराउँथ्यो? राजाहरूले। उसको शासनकालमा हरेक राजाले उसको कुरा सुनेको छ, उसलाई सोधेको छ अर्थहरू। जबकि दानियललाई, लिसन आस्था, दानियललाई उसको देशबाट क्याप्टिभ बनाएर, क्याप्टिभ भनेको कैदी बनाएर, बन्धुवा बनाएर, देशको मान्छे मारेर, देशलाई आगोले डढाएर कुनै कुनै मान्छेहरूलाई, राम्रो राम्रो मान्छेहरूलाई चाहिँ बेबिलोनमा लग्दाखेरि ड्यानियल 17-18 वर्षको टिनेजर केटा थियो। He was a teenager. That's why म तपाईँलाई के भन्छु भने नि, जति यो मेसेज सुन्नुहुन्छ, हामीले हाम्रो केटाकेटीलाई सानोमा र टिनेजरमा कसरी हुर्काउँछ। Come on, somebody sit here, no? So tight. Good. हाम्रो नानीहरूलाई सानोमा र टिनेजमा कसरी हुर्काउँछ त्यसले भयङ्कर म्याटर गर्छ। जे भए पनि ड्यानियल है, दाउदलाई परमेश्वरले टिनेजमै प्रिपेयर गर्नुभयो। जबकि दाउदको जीवन हामीले हेऱ्यौँ भने ऊ एकदमै रिजेक्टेडबाट गयो, तर त्यो रिजेक्सनभित्र पनि परमेश्वरको प्लान थियो। एनिवे, म यता गइनँ। सो आज चाहिँ हामी के गर्दैछौँ भने अर्को अथोरिटी जसलाई बाइबलमा प्रभुको दास पावलले चलाए। पावलको जीवनलाई हेऱ्यो भने Paul was also the man of prayer. Paul पनि नयाँ नियममा प्रेरित पावल, he was always praying. अनि मजाको कुरा के छ थाहा छ? पावलको जीवनमा रिताले कतिको याद गरेको छ, उसले लेखेको 12-13 वटा लेटर्स छ नि बाइबलमा, एक्सक्युज मी, हरेक उसले लेखेको पत्रको सुरुमा उसले के भनेको छ थाहा छ? के रिक्वेस्ट गरेको छ? मैले पहिला पनि भनेको छु आमा, उसले चाहे थेसलोनिकी होस् चाहे एफिसीलाई लेख्दा होस्, उसले के रिक्वेस्ट गरेको छ? मेरो निम्ति के गरिदियो? प्रार्थना गरिदियो। He knew the value of prayer. क्या कुनै पनि कुरा जीवनमा नि, हाम्रो जीवनमा सफल हुनुको लागि चाहिँ प्रार्थना नै एउटै मात्रै तरिका भनौँ, या त कसैले हतियार पनि भन्छ, कतिले हतियार होइन भन्छ, ठिकै पनि हो। प्रार्थना नै सबभन्दा ठुलो कुरा हो। Emmanuel, as you are growing to be the minister of God, to be a leader, if I have got you correctly, if I have understood you correctly, right? Your uncle is trying to prepare you as the man of God. Remember, your reading, your theological study will not help you in the long run. In the long run, you understand me, what I'm saying? You understand English?
Yes.
Yeah. In the long run, your study, even your Bible study, or even your theological study will not help you in the long run. In the long run, what helps you is your prayer life. Yeah. Bible study help गर्दैन भनेको होइन मैले। I'm not telling that Bible study will not help. Is the major thing. But scriptures help, not your theological study. So remember, as you are here in Apostolic Community, I mean Apostolic Resource Center, we call it ARC, that is Apostolic Resource Center. Basdon, Nereus, do you know what is ARC Basdon? Dipesh, do you know what is ARC Basdon? Scripture?
प्रेरित Acts, sorry, not Acts, huh? 2:42. No, that is church. That is church. Act 42, I mean Acts 2:42 चाहिँ चर्चको लागि हो। ARC, I think I have to conduct more classes. तिमीहरू थिएन होला त्यति बेला। Yes, it's Acts 13, 13 अध्याय अनुसार हो। So you are in ARC, Emmanuel. Okay, based on Acts 13. प्रेरित 13 को पहिलो भर्सेसहरू, some first verses of प्रेरित 13. I'll be mentoring on this, no problem. What is Acts 13? Acts 13, if you want to write, no, write, not read. लेख्ने हो भने लेख Acts 13, School of Leadership भन्छ, School of Leadership अथवा मदर अफ लिडरसिप पनि भन्छ त्यसलाई है त। दुईटा लेख्न सक्छ, School of Leadership or mother of leadership, School of Leadership or mother of leadership है। क्रिस्चियन लिडरसिपको आमा हो प्रेरित 13 अध्याय। यसरी हामीले बाइबललाई बुझ्छौँ। म समयमा बुझाउँदै जान्छु what is ARC and what is church. याद गर्नुपर्ने कुरा, मेरो आज थोरै छ यहाँनिर मेरो मेन्टिजहरू। रिता, तिमीहरूले बुझ्नुपर्ने कुरा, इभन ग्रेसले, जो तिमीहरू एसिसीको रेजिस्टर्ड सदस्यहरू होइनौ, एआरसी र चर्चमा फरक हुन्छ। चर्चको आफ्नै ब्युटी छ, अपोस्टलिकको आफ्नै ब्युटी छ। जस्तै हेऱ्यो भने एन्टियोकको मण्डली भन्छ नि, एन्टियोकको मण्डली प्रेरितमा, एन्टियोकको मण्डली चाहिँ प्रेरित 8बाट जब चेलाहरू तितर बितर भएर सुरु गरे नि, एन्टियोकको मण्डली चाहिँ एआरसी थियो, अपोस्टलिक रिसोर्स सेन्टर थियो। That was not only church. Church चाहिँ चार कोठामा कहिलेकाहीँ सीमित हुन्छ, एआरसी चाहिँ त्योभन्दा बाहिर निस्किन्छ। एआरसीले चाहिँ चर्चलाई बाहिर सेन्ड गर्छ। अनि त्यसको दुईटा टिम हुन्छ, अपोस्टलिक टिम एउटा हुन्छ, एउटा टिम पास्टरल टिम हुन्छ। यो कुरा बिस्तारै सिकाउँदै जान्छु तपाईँलाई। ममा त यति धेरै छ नि अब यो कुराहरू, तर कहिलेकाहीँ टाइम आएको छैन कि जस्तो लाग्छ। So the context was, Emmanuel, you're in ARC. Where are you? That is Apostolic Resource Center. Under ARC, there is a church called Apostolic Community Church in which you are not the member. You have membership in different church. As Rita also has membership in different church. And I don't mind for that because we are under the kingdom of God. हामी जहाँ हुन्छौँ प्रभुको राज्यमा हुन्छौँ अनि हामी प्रभुको राज्यको प्रचार गर्छौँ। Amen? We preach the gospel of kingdom. हैन? त्यस कारणले गर्दा हामीलाई फरक पर्दैन। ओके? सो कन्टेक्स्ट के हो भने पावल जन्मेकै अपोस्टलिक प्रेयरबाट हो। I think we have to open up प्रेरित 13 अध्याय खोलौँ त। Let's open प्रेरित 13 अध्याय। ओके, मेरो यहाँको बाइबलले के भनेको छ इङ्ग्लिसमा भने, नेरीकोमा के भनेको छ, Barnabas and Saul sent off भनेको छ क्या। मिठो कुरा। सेन्ट भनेको पठाइएको, अपोस्टल भनेकै पठाइएको हो। What is the meaning of apostle? पठाइएको, परमेश्वरबाट पठाइएको, sent one. The meaning of apostle is sent one. 13 को 1 देखि 3 सम्म पढ्नुहोस् त मम्मी।
एन्टिओकको मण्डली। एन्टिओकमा भएका मण्डलीमा कोही अगमवक्ताहरू र शिक्षकहरू थिए, अर्थात् बर्नबास र काला भन्ने सिमियोन, साइरी निवासी लुसियस, देशको चौथाइको शासक हेरोदसँग हुर्केका मनेन र सावल। तिनीहरूले प्रभुको सेवा गरी उपवास बसेपछि पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि छुट्याऊ जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
प्रार्थनाले है, म यसलाई जम्मा एक्सप्लेन गर्दिनँ किनकि मेरो टपिक यो होइन। हाम्रो टपिक के हो? प्रेयर एन्ड अथोरिटी, प्रार्थना अनि अधिकार। अब यही पावल प्रार्थनाबाट सुरु भयो उसको जीवन। उसलाई शिरमा हात राख्यो, कमिसन गर्यो, एन्ड विथ that commission यिनीहरू निस्क्यो। वर्षौँपछि 13 अध्याय घट्यो, अथवा वर्षौँपछि होइन केही दिन पछाडि 13:8 र 11 घट्यो। Let's read 13:8-11 छिटो।
तर सो इलुमास धामीले, किनकि त्यसको नाउँको अर्थ यही हो, बडा हाकिमको विश्वास भरमाउन खोजेर तिनीहरूको सामना गर्यो। तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक डिठ लगाएर हेरे र भने, ए सम्पूर्ण छल र सम्पूर्ण धुत्याइले भरिएको तँ शैतानको बच्चा, तँ सारा धर्मकर्मको शत्रु, के तँ प्रभुको सच्चा बाटो बङ्ग्याउन छोड्दैनस्? 11 पनि। औ अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म प्रकाश पनि नदेख्ने भई अन्धा हुनेछस्। अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र त्यो यताउता लागेर डोर्याउने कोही खोज्न थाल्यो। तब बडा हाकिमले यो भएको देखेर प्रभुको शिक्षामा अचम्म मानी विश्वास गरे।
बस, पावलले यहाँ के चलाएको छ? प्रेयर भन्दा पनि के चलाएको छ? के चलाएको छ? अथोरिटी चलाएको छ। अब मैले यो सिकाउन खोजेको होइन तिमीहरूलाई, मान्छेलाई अन्ध बनाउँदै हिँड भन्न खोजेको होइन। के भन्न खोजेको? शत्रुको काममाथि, त्यसले ल्याएको योजनाहरूमाथि हामीले अधिकार गर्न सक्छौँ। This is the teaching. जोसँग रिस उठ्यो फेरि त्यसलाई अन्धा हो भनेर भन्नु भनेको होइन, फेरि गलत पनि हुन्छ कहिलेकाहीँ। कोहीसँग रिस उठेको छ, कोहीसँग मन दुखेको छ भने उसलाई गएर बरु गाली गर्ने हो, सम्झाउनु हो। तिम्रो यहाँ मैले जहिले पनि भन्छु नि, कोहीसँग रिस उठेको छ भने के गर्ने? Explain your anger, do not express your anger. अङ्ग्रेजीमा दुईटा शब्द छ, रिसलाई नदेखाऊ, रिसलाई के गर? बयान गर। मलाई रितासँग रिस उठ्यो भने सिधै गएर भन्यो, बहिनी मलाई तेरो यो कुरा चाहिँ मन परेन, के हो? त्यति बेला उसले यस दादा मैले पनि गल्ती भयो भन्यो भने ऊ पनि ठिक मान्छे हो। तर मैले मेरो ठिक काम के गरेँ? मलाई तिमीसँग यो कुरोमा रिस उठेको छ, चित्त बुझेको छैन। उसले पनि त्यति बेला होइन होइन। जस्तो अस्ति यहाँ एलिनले त्यत्रो दुःख गरेर काठमाडौँबाट ब्याग लिएर आयौँ, मन नपराएको जस्तो गर्यो, मार गाली गर्यो यही टेबलबाट, होइन? भरे फेरि बेलुका मलाई होइन ड्याडी खासमा मैले मनै नपराएको त होइन, सिद्धान्तले त्यसो भनेको मात्रै, यसले मन परायो ड्याडी, माग्दैछ मात्रै भनेको, तपाईँले उल्टा बुझ्नुभयो। अनि मैले भने सरी, मैले पनि भने त्यसपछि मैले एक्सप्लेन गरेँ, होइन अब मैले यत्रो दुःख गरेर तँलाई ब्याग ल्याइदिएको होइन, सेलवाला कभर होस्, तँ जहाँ पनि फाल्छस् ब्यागहरू, भित्रको त्यो तेरो ट्याबहरू नफुटोस् भनेर भनेको नि उसले कुरा बुझ्यो। कहिलेकाहीँ त्यो कुरा हुन्छ, तर जोसँग रिस उठ्यो त्यसलाई सराप्नु भनेको चाहिँ होइन यो टिचिङ। तर यो हामीले चाहिँ है पावललाई डिस्टर्ब गरिराखेको थियो यो एन्टायर कथा हेऱ्यो भने। अनि पावल चाहिँ प्रार्थनाको मान्छे थियो, अनि प्रार्थनाको मान्छेले जब बोल्छ हामीलाई अन्ध बनाउनु भनेको होइन, तर हामीलाई दुःख, सबै भन्नुहोस् हामीलाई दुःख दिने कुराहरू भन्नुहोस् त के के हुनसक्छ हामीलाई दुःख दिने कुराहरू? सबभन्दा पहिला त अहिले रोग बिमारले हामीलाई दुःख दिइराखेको छ, कष्टहरूले होइन, विभिन्न प्रकारको अहिले मान्छेको जीवनमा अस्ति पनि हामीले हेऱ्यौँ यशैया 60:1 र 2 पुरा भइराखेको छ। पृथ्वीलाई अन्धकारले, मानिसहरूलाई चाहिँ घोर अन्धकारले, डिप्रेसनले छाइराखेको छ। डिप्रेसनमा एन्जाइटी थपिएको छ, मान्छेलाई निन्द्रा लाग्दैन। खास गरिकन कोभिड पछि मान्छेको रुपियाँ पैसाको जीवन यस्तो तहस नहस भएको छ। यो कुराले हामीलाई डिस्टर्ब गरिराखेको छ। हामी यो कुरामाथि प्रार्थना सहित बोल्न सुरु गऱ्यौँ भने हामीले सुधार देख्नेछौँ। शत्रुको योजनाहरूलाई हामीले विफल तुल्याउन सक्नेछौँ भन्न खोजेको यो वचनले त्यो भन्छ। अनि एज अ रेफरेन्स हामी के हेर्न सक्छौँ भन्दा अयुब 22 अध्यायको 21 देखि 28 सम्म हामी हेर्न सक्छौँ। अयुब 22 अध्यायको जोब, भजन सङ्ग्रहभन्दा अगाडि जोब 22 ल 22 को 21 देखि 28 सम्म। भजन सङ्ग्रहभन्दा अगाडि अयुब पाउँछौँ हामी। अयुबको 22 को 21 देखि 28 सम्म पढ्नुहोस् त फेरि।
अब परमेश्वरसित मिलाप गर्नुहोस् र तपाईँले सुदिन देख्नुहुनेछ। तपाईँको सुदिन फर्काएर ल्याउने उपाय यही हो, उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो मनमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने, तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना बहुमूल्य पदार्थहरू धुलो सरह ठान्नुभयो भने औ ओपिरको सुनलाई नदीको तहको ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईँको बहुमूल्य पत्थर झैँ हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति दुई गुणा बढी चाँदी
वाह,
हुनुहुनेछ। तब सर्वशक्तिमान माथि पुरा भरोसा राखिकन तपाईँले आफ्नो नजर परमेश्वरतिर उठाउन सक्नुहुनेछ।
27 सुन्नुहोस् अब।
तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र
आमेन। तपाईँले एकछिन एकछिन तपाईँले के गर्नुहुनेछ? प्रार्थना गर्नुहुनेछ। अनि उहाँले तर त्योभन्दा अगाडि के भनेको छ? सुनलाई व्यर्थ ठान्यो भने, चाँदीलाई, धन सम्पत्तिलाई तुच्छ ठान्यो भने, परमेश्वर नै तिम्रो सम्पत्ति बनायो भने अनि
तपाईँले आफ्नो भाकल पुरा गर्न सक्नुहुनेछ।
पुरा गर्नुहुनेछ, बोली पुरा हुनेछ हाम्रो। त्यस पछाडि
तपाईँ आफ्ना सबै युक्तिहरूमा सफल हुनुहुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ।
आमेन। के गर्यौँ भने परमेश्वरलाई नै हामीले सब कुराको धन मान्यौँ भने, हामी धेरैचोटि प्रार्थनाभन्दा बढी बिजनेसलाई टाइम दिन्छौँ नि त। यो भनेको चाहिँ त्यो प्रार्थनाभन्दा बढी हामी कमाउनुलाई टाइम दिन्छौँ। अनि कहिले कमाउँदैनौँ हामी, अनि कहिले हाम्रो बिजनेस उँभो लाग्दैन। हाम्रो लागि बिजनेस यहाँ चाहिँ गोल्ड, अब सुन चाँदी भने हाम्रो लागि त्यही हो नि त, बिजनेस, नोकरी होइन, घरमा काम छ, गाई छ, कुखुरा छ थुन्नुपर्ने। एकजना केही वर्ष अगाडि मेरोमा स्टाफ थियो मेरो टिममा, 3 दिन अगाडि फोन गरेर मैले भने, भाइ लो फलाना ठाउँमा यस्तो यस्तो छ प्रेयरको, तपाईँ त्यहाँको लिडर हुनुहुन्छ, तपाईँ जानुहोस् भनेको त गएन छ, पुगेन छ मान्छे त। अनि मलाई अलिक झोङ्छ, भाइ के हो भन, तिमी पुग्नु पर्दैन त्यहाँ प्रेयरमा भनेको त होइन नि दादा, अन्त मेरो घरभरि भालेहरू छ, त्यो कसले हेरिदिन्छ भन्छ। आहा लु, मैले कामबाटै निकालिदिएँ उसलाई, अनेस्टली भनेको, तिमी भाले हेरिबस्छ, भाले हेरेर, पोथी हेर, चल्ला हेर, चिङ्ना हेर, चिल हेर, हेरेर बस। सिधै मैले भने, sorry, you will not work with me, किनकि मेरो भिजनसँग तिमीले भाले घुसाएपछि के गर्नु मैले? हामी मत्ती 28:18-19 को बिचमा भिजन छौँ, जाऊ प्रचार गर, चेला बनाऊ भन्दैछौँ, त्यसको लागि स्यालेरी पनि दिइराखेको छौँ, कतिलाई सपोर्ट दिइराखेको छौँ, ट्रेनिङ दिइराखेको छौँ। ऊ त भाले हेरेर बस्ने अरे। अनि मलाई लाग्छ त्यो भालेहरूले उन्नति गर्दैन। हामी धेरैचोटि होइन प्रेयरलाई भन्दा हाम्रो घरको कामलाई, प्रेयरलाई भन्दा नोकरीलाई, प्रेयरलाई भन्दा हाम्रो थकानलाई। तपाईँलाई भनौँ, यति बेला मलाई ओछ्यानमा सुत्नु मन लागेको, मैले एकछिन म आराधना गरेर चेयरमा सुति पठाएछु, यसो हेरेको त अहिले आराधना पो हुँदो रहेछ, म आफै छक्कै परेँ, यति टायर्ड छु म। हिजो पनि दिनभरिको यात्रा, गर्मी थुप्रो, एसी गर्मी, एसी गर्मी, मलाई यति बेला सुत्नु मन लाग्छ। तर मलाई थाहा छ हामीले परमप्रभुको लागि 9 बजेको समय छुट्टाएको छौँ, हामी प्रार्थना गर्छौँ, अनि प्रभुले हाम्रो एक एक प्रार्थनाको उत्तर पनि दिइरहनु भएको छ। किनकि हामीले सुनलाई सुन ठानेनौँ भने यहाँ के मम्मी पढ्नुहोस् त, मलाई यो साह्रो मन परेको कुरा चाहिँ नि 24 र 25 पढ्नुहोस् त।
तपाईँले आफ्ना बहुमूल्य पदार्थहरू धुलो सरह ठान्नु
बहुमूल्य पदार्थलाई के सरह ठान्नुभयो भने डस्ट तर होइन, and assign your nuggets to the dust. अनि
औ ओपिरको सुनलाई नदीको तहको ढुङ्गा सरह
सुनलाई के मान्नुभयो भने ढुङ्गा सर। अरे यो भनेको के हो फेरि? परमप्रभुले एक दिन सुन चाहिँ हामीले ढुङ्गा जतिकै दिनुहुन्छ भनेको नि त। हेलो, यो भनेको के भन्नुहोस् त? ढुङ्गा पाउनु गाह्रो छ, ढुङ्गा पाउनु गाह्रो छ। तपाईँ र म परमप्रभुमा नि भरोसा पऱ्यौँ भने नि एक दिन सुनहरू हाम्रो लागि ढुङ्गा जस्तै हुनेछ भनेको, इजिली पाउँछौँ त्यो कुरा भनेको। What a revelation. Thank you, Holy Spirit. राबोन्दो सोकोरोबो। एक तोला सुनको लागि लड्नै पर्दैन, दशौं तोला हाम्रो गोजीमा हुन्छ भन्नु खोजेको नि प्रभुले। सुन चाहिँ के ठान्नु अरे? हेलो मिसा, सुन के ठान्नु अरे? एक दिन हामी यो भन्दा त अनि अहिलेको जीवनमा यो कुरो भयो कि भएन? पछि गएर त्यो भन्दा परमेश्वरले डबल अङ्ग्रेजीमा यसरी भन्छ, God can double for your trouble भन्छ क्या। कसो अरे? God can double for your trouble. तपाईँको दुःखको नि दोहोरो डबल परमेश्वरले गर्नुहुन्छ तपाईँको ट्रबललाई। तर कन्डिसन के मलाई मजा लाग्यो, सुनलाई ढुङ्गा बुझ्नु पर्यो। एक दिन प्रभुले त्यो सुनहरू चाहिँ हामीलाई ढुङ्गा जस्तै बनाइदिनु हुनेछ, भ्यालु हुने छैन हाम्रो जीवनमा। अनि 25,
सर्वशक्तिमान नै तपाईँको बहुमूल्य पत्थर हुनुहुनेछ
then the Almighty will be a gold भनेको छ।
र उहाँ नै तपाईँको निम्ति दुई गुणा बढी चाँदी हुनुहुन्छ।
वाओ, परमप्रभुलाई सुन ठान्नु, परमप्रभुलाई चाँदी ठान्नु सुरु गर्यौँ भने के हुन्छ त? अब 27ले भन्छ तौ दामी कुरा। ओके, 25 पढ्नुहोस् त मम्मी।
25।
26 26 26।
तब सर्वशक्तिमानमाथि पुरा भरोसा राखिकन तपाईँले आफ्नो नजर परमेश्वरतिर उठाउन सक्नुहुन्छ।
बस परमेश्वरमा के गरिकन, भरोसा गरिकन नजर कता उठाउने? A Christian is always up or keeping up भनेको यहाँ पनि कुरा आउँछ। हामी डाउन हुँदैनौँ, अप, प्रेयरमा अप। कुरा फेरि कसको आउँछ? दानियलकै आउँछ। अस्ति मैले भने नि, खबर आयो, खबर आयो भन्नुहोस् त। दानियलको कानमा के खबर आयो? लुक 6 अध्यायमा, अब जसले राजा बाहेक अरू ईश्वरलाई के गर्छ? प्रार्थना गर्छ, ढोक्छ, के हुन्छ त्यो खबर? राम्रो हो? कहिलेकाहीँ हाम्रो मेडिकल खबरहरू राम्रो आउँदैन। तिम्रो किडनी गयो अरे, तिम्रो कुनै के भयो अरे, ओली नो, समान हो। खबरहरू कहिलेकाहीँ हामीलाई डराउने खबरहरू आउन सक्छ। फियरफुल, हेलो, फियरफुल खबरहरू आउन सक्छ। तर for Daniel the message was fearful, but he didn't mind because he was prayerful. हैन? दानियलको खबर फियरफुल आएको, डरलाग्दो आएको। The news was fearful, but Daniel never feared because he was prayerful. खबर आयो अनि बाइबलले भन्छ दानियल माथिल्लोपट्टि गयो भनेको छ। सबजनाले माथिल्लोपट्टि गयो भन्नुहोस् त। गएर के गर्न सुरु गर्यो? जे नगर बनाएको थियो त्यही गर्न सुरु गर्यो, प्रार्थना गर्न सुरु गर्यो। फेस अप के भनेको छ? म फेरि 26 फेरि पढ्नुहोस् त।
तब सर्वशक्तिमानमाथि पुरा भरोसा राखिकन
पुरा भरोसा राखिकन
तपाईँले आफ्नो नजर परमेश्वरतिर उठाउन सक्नुहुन्छ।
माथि नजर उठाउनु थाल्नु। 27मा के हुन्छ हौ?
तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ
तपाईँले उहाँलाई के गर्नुहुनेछ?
र उहाँले सुन्नुहुनेछ
त्यसपछि के हुन्छ? उहाँले सुन्नुहुनेछ। अनि
र तपाईँले आफ्नो भाकल पुरा गर्न।
भाकल भनेको हामीले प्रार्थनामा घोषणा गर्छौँ नि, प्रभु म यो गर्छु, यो हुनेछ, अब यो हुनेछ, अब यो सबै हामी पुरा भएको देख्नेछौँ। That is the authority of prayer. प्रार्थना गर्ने व्यक्तिको जीवनमा बोलेको कुरा पुरा गर्ने अधिकार हुन्छ। तपाईँले मान्छे अन्धा बनाउँदै हिँड्नुहोस् भनेको होइन, तर भन्नुहोस् मेरो परिस्थिति अब यस्तो हुनेछ, मेरो घरमा अब यस्तो हुनेछ, म चङ्गा हुनेछु, म भला हुनेछु, म स्वस्थ हुनेछु, मेरो जीवनमा धन सम्पत्ति आउनेछ। एकछिन हामी बोल्न सुरु गरौँ सबैजना भएर। कमान कमान, बोल्न सुरु गरौँ। This is the time of speaking. बोलौँ, प्रार्थना गरौँ।